आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनको मिति नजिकिएसँगै देशैभरि एक किसिमको निर्वाचनको माहौल बनेको छ। फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्यको निर्वाचनपछि देशमा कस्तो नेतृत्व आउला, जनताले चाहे जस्तो नेतृत्व आउला कि नआउला भन्ने एक किसिमको मानसिक चिन्तन बढ्न थालेको छ। भदौ 23 र 24 गते भएको जुन जेनजी आन्दोलनपछि देशमा एक किसिमको परिवर्तनको लहर चल्यो, परिवर्तनको आवाज उठ्यो र त्यही जेनजी आन्दोलनको जगमा बनेको अन्तरिम सरकारले फागुन 21 गते प्रतिनिधि सभा निर्वाचनको मिति तोकेको थियो। त्यसपछि जनताहरूमा एक किसिमको अब त देशमा जनताहरूले चाहे जस्तो नेतृत्व आउँछ, युवा नेतृत्व आउँछ, नेतृत्व परिवर्तन हुन्छ भनेर चाहेका छन्। जसरी अहिले फागुन 21 गते हुने निर्वाचनमा राजनीतिक दलहरू घुमिरहेका छन्, निर्वाचन प्रचार प्रसारमा गइरहेका छन्, त्यही अनुसार जनतालाई आफ्ना भाषणहरू सुनाएर आश्वासन दिइरहने काम गरिरहेका छन्। जनताहरूले भने अब फागुन 21 गते हुने निर्वाचनपछि कस्तो नेतृत्व चाहेका छन्, कस्तो जनप्रतिनिधिहरू उनीहरूले चाहेका छन्, त्यही किसिमको नेतृत्व योपालि अब फागुन 21 गते हुने निर्वाचनपछि आउला कि नआउला, जनताले चाहे जस्तो नेतृत्व बन्ला कि नबन्ला, के भन्छन् त आम जनता सर्वसाधारणहरू? हजुरको परिचयबाटै जाउँ।
मेरो सुनिल सिन्हा नाम भयो, रौतहट घर भयो, रौतहटको 2 नम्बर क्षेत्र सर।
अब निर्वाचन आयो, अब फागुन 21 गते निर्वाचन हुँदैछ। यसपटक चाहिँ जनताहरूले, विशेष गरेर नेपाली नागरिकहरूले चुनावबाट आउने नेतृत्व चाहिँ कस्तो होस् चाहेका छन्, के छ विचार चाहिँ?
होइन, अहिले त अब यो नयाँ पुस्ताले नयाँ पुस्तालाई नै चाहेको हो होइन। अब यति वर्षदेखि काङ्ग्रेस, एमाले, माओवादी सबैलाई हेऱ्यो देख्यो होइन। अब अहिले चाहिँ उनीहरूको रीतिरिवाजले होइन, या नयाँ पुस्ताहरूले अलिकति पनि विश्वास गरेको छैन। अबको चुनावमा फेरि त्यही पुराना दलहरू आयो भने केही गरेर देखाउँछ भनेर होइन, त्यो सोचेकै छैन। त्यही भएर अहिले चाहिँ नयाँ युवालाई, नयाँ पुस्तालाई, अब जैसे अहिले रास्वपामा चाहिँ अब बालेन शाह आउनु भएको छ, त्यसको नाताले पनि अब अहिले नयाँ पुस्ताले नै चाहेको छ सर अहिले। अनि हामीले पनि उम्मिद छ कि अब रास्वपा नै आउँछ अहिले, अब आउने सरकारमा अब बहुमत साथ चाहिँ बालेनले सरकार बनाउँछ कि जस्तो लाग्छ हामीलाई।
जस्तै तपाईँले भन्नुभयो पुरानाहरूले केही गरेनन्, अब नयाँलाई चाहिँ साथ दिनुपर्छ, नयाँलाई चाहिँ रोज्नुपर्छ, नयाँलाई नै चाहिँ हेर्नुपर्छ भन्ने जुन तपाईँले भन्नुभयो नि, नयाँ दलहरूमा जुन नयाँहरूमा चाहिँ कतिको क्षमता होला, उनीहरूमा कतिको चाहिँ विकास गर्ने क्षमता होला, जनताका जनभावना बुझ्ने क्षमता होला, के कस्तो होला उनीहरूमा, त्यस्तो देख्नु भएको छ होला जस्तो लाग्छ कि लाग्दैन, के छ?
सर हेर्नुहोस् है, अब रास्वपा पनि अब एक दुईचोटि रवि लामिछाने चुनाव जितेर आइसकेका छन् है। अब उनीहरूमाथि पनि कति मुद्दा छ यताउति, त्यो हिसाबले पनि मान्छे कति विश्वास पनि गर्नेवाला छ, अहिले विश्वास नगर्नेवाला पनि छ। तर अहिलेको चाहिँ अब रास्वपामा बालेन शाह पहिला यो काठमाडौँको मेयर भएर काम पनि गरेर देखाएका छन्, जुन कि आम मान्छेहरूले विश्वास गरेका छन्। अब त्यो हिसाबले त्यो रास्वपामा गएपछि अहिले पनि नयाँ पुस्तालाई पुरै विश्वास छ कि बालेन शाहले केही गरेर देखाउँछ। अनि उसले हामीले पनि विश्वास छ गरेर देखाउँछ, किनभनेदेखि जहाँ पनि भाषण दिँदाखेरि उसले कुनै पनि विपक्षीलाई गाली गर्ने वा हेप्ने यताउति केही कुरा गर्दैन, खालि विकासको एजेन्डा गर्छ। त्यो भएर हामीलाई पनि विश्वास छ कि बालेन शाह केही न केही गरेर देखाउँछ यो देशलाई अनि यहाँका जनतालाई।
जस्तै कुनै बेला नेपाली नागरिकहरूलाई देशमा 3वटा मात्र दल छन् भन्ने कुरा थाहा थियो, उनीहरूप्रति धेरै आस्थावान थिए विगतका निर्वाचनहरूमा। यो पछिल्लो समय पुराना दलहरूप्रति जनताहरूको जनविश्वास घट्दै जानुको प्रमुख कारण चाहिँ के हो जस्तो लाग्छ?
सर सुन्नुहोस् है, यो अब यो 21 त्यो 22-23 गते जुन घटना भएको थियो नि, 23-24 गते है, अब त्यो घटना चाहिँ यो त्यति बेलाको एमाले अनि काङ्ग्रेसको सरकारले अब यो खासमा जेनजीको माग जुन 14-15वटा जुन स्टेसन बन्द गरेका थिए, त्यो स्टेसनलाई मात्रै सुचारू गरिदिएको भए आज यो स्थिति हेर्नु पर्दैन थियो कसैलाई पनि। हेर्नुहोस्, अब अहिले त्यो त्यसको माग, अब जेनजीको माग अर्कै थियो, तर अहिले आएर चाहिँ अर्कै माग भइसक्यो। अब देशलाई परिवर्तन गर्ने, अब यो संविधानलाई परिवर्तन गर्ने, तर त्यो उनीहरूको मागै थिएन खासमा भन्दाखेरि सर। यो जुन वाट्सएप बन्द गरेको थियो, 14-15वटा च्यानल बन्द गरिदिएको थियो, त्यति बेला भएको प्रधानमन्त्री केपीजीले बोलाएर त्यही समस्या समाधान गरिदिएको भए आज यो स्थिति हेर्नु पर्दैन थियो। अब यो 24-25 जनाको अब बालबच्चाहरूको होइन ज्यान गयो होइन, अब त्यो त अब अहिले उसले पनि टिका टिप्पणीहरूमाथि गर्छ, तर त्यति बेलाको जो सरकार हुन्छ उसले त जिम्मा लिनुपर्ने हुन्छ होइन। जो जसो जुन दलको भए तापनि जो त्यति बेलाको जो सरकार थियो उसले जिम्मा लिनुपर्छ, तर उसले पनि जिम्मा लिन चाहेको छैन। त्यो पनि एउटा जनताले चाहिँ प्रति विश्वास गरेको छैन। किनभने ठिक छ उसको पालामा भएको छ भने उसले गल्ती स्वीकार्नु पर्यो सर, क्या सर, गल्ती स्वीकारेर ठिक छ अब आइन्दा गल्ती हुँदैन, मलाई पनि एकचोटि अब मौका दिनु पर्यो भनेको भए केही न केही मान्छेले उसप्रति अलि आकर्षित हुन्थ्यो कि, तर त्यो केही छैन। अहिले पनि तानाशाहीकै रूपमा कुरा गर्छ के हो। त्यही भएर त्यो सबै व्यक्ति अब जसरी मान्नु न यहाँ अब युवाहरू प्रायः बाहिर छ, विदेशमा छन्, तर उनीहरू फोन गरेर भनिराखेका छन् होइन, फलानुलाई भोट दिनको लागि, रासोपालाई भोट दिनको लागि, बालेनलाई भोट दिनको लागि, न त हामी आउँदैनौँ घर, पैसा पठाऊ, अन्य कुरा सुनिरहेको छु क्या सर। त्यो पनि एउटा छ। त्यही भएर सर अहिले नयाँ पुस्तालाई नै रोजिरहेछ नयाँ पुस्ताले सर।
हस्, धन्यवाद।
हस्, thank you sir.
म चाहिँ सरोज श्रेष्ठ, घर चाहिँ मेरो चितवन, अहिले चाहिँ म लुबुतिर बस्छु।
घर चाहिँ कता तपाईँको? तपाईँ
नमस्ते, म इन्जिनियर सुशील रिजाल, घर मेरो चितवन, हाल यता टोखा नगरपालिकामा बस्छु।
अनि चुनाव आयो, चुनाव हाल्न चाहिँ भोट हाल्न चाहिँ चितवन आफ्नो क्षेत्र जाने विचार गर्नु भएको छैन?
एकदम जाने विकास, एकदम एक्साइटेड छौँ हामी सबैजना होइन। चुनाव आएको छ, देशमा चुनावी माहौल छ, सबैले के हुन्छ के हुन्छ भनेर सोचिरहेछन् मान्छेहरूले। वैकल्पिक शक्तिहरूको, वैकल्पिक राजनीतिहरू, कसैले राजा आए राम्रो हुन्छ भन्छन्, कसैले रासोपा भनिरहेछन्। देशमा परिवर्तन चाहेका छन् जनताहरूले, केही न केही हुन्छ, केही निकास निक्लेला अब चाहिँ यो 82 सालमा।
अब फागुन 21 गते हुने जुन प्रतिनिधि सभा निर्वाचन छ नि, त्यहाँबाट आउने नेतृत्व जनप्रतिनिधि कस्तो आओस् भन्ने तपाईँहरूले चाहेको छ?
होइन, हामीले त अभियसली नै राम्रो होस्, राम्रो नतिजा आओस्, एकदम निष्पक्ष तरिकाले नतिजा आओस्, सबैले सोचे जस्तो नतिजा आओस् भन्ने हो, सबैलाई हुने गरेर नतिजा आओस्। अब दुई तिहाई आएर बहुमत निकालेर सरकार बनाएर संविधानहरू संशोधन गरेर देशलाई विकास समृद्धितिर लग्यो भने त्योभन्दा राम्रो केही हुँदैन। अब हामीले जनताले चाहेको पनि त्यही हो, सबैले चाहेको पनि त्यही हो, विकासतिर जानु पऱ्यो, समृद्धितिर जानु पऱ्यो। सबै साथीभाइहरू विदेशिएका छन्, नेपालमा साथीभाइहरू एकदमै कोही छैनन्। अब केही न केही हुन्छ भन्ने हामीलाई आश लागेको छ यो चुनावपछि।
नेतृत्व चाहिँ कस्तो आओस् भन्ने चाहन्छ?
अब नेतृत्व हामीले चाहिँ अब राम्रै होस्, पढे लेखेको होस्, अहिले डाइनामिक। अब हामीले सपोर्ट गर्ने त अहिले बालेन शाहलाई नै हो। बालेन हामी सँगै पढेको साथी पनि हो एउटा, त्यही भएर बालेन शाहलाई नै हामीले फेभर गर्छौँ, बालेन शाहको टिमलाई।
जस्तै अहिले चुनावमा हेर्ने हो भने विभिन्न दलहरू, धेरै सङ्ख्यामा दलहरू उपस्थित भए सहभागी छन्। त्यही अनुसार नयाँ पुराना राजावादी दलहरू छन्, कोही अहिले परिवर्तनको लागि भनेर आएका नयाँ दलहरू, वैकल्पिक शक्तिहरू छन्। ती शक्तिहरूमा चाहिँ, ती दलहरूमा चाहिँ तपाईँहरूले सोचे जस्तो, चाहे जस्तो होइन, जनताले आम नागरिकले चाहिँ यसले यो गरिदियोस् भन्ने खालको क्षमता नेतृत्व के गर्ला जस्तो लाग्छ?
हामीले हेर्न धेरै हेऱ्यौँ अरूलाई पनि, अब पहिला काङ्ग्रेस, माओवादी, एमाले सबै हेऱ्यौँ। अब चाहिँ रासोपालाई नै सपोर्ट गर्नुपर्छ। योपालि 5 वर्ष दिनैपर्छ भोट। हामीले सबैले साथीभाइदेखि लिएर सबैले हामीले सपोर्ट गर्ने रासोपालाई नै हो। हेर्नुपर्छ नयाँ शक्तिलाई नै योपालि अपर्च्युनिटी दिनुपर्छ, हेर्नुपर्छ। त्यसपछि 5 वर्षपछि केही होला भन्ने हामीलाई आश छ। अब भएन भने त अब के हुन्छ, सबैले मूल्याङ्कन गरिहाल्छन्। अब त्यसमा राजालाई पनि एड्रेस गर्नुपर्छ भन्ने मेरो मान्यता हो।
अब विगतका चुनावमा हेर्दाखेरि एमाले, काङ्ग्रेस, माओवादी लगायतका अन्य केही दलहरू सीमित थिए। उनीहरूमध्ये कोही एमाले थिए, कोही काङ्ग्रेस थिए, कोही माओवादी थिए। अहिले पछिल्लो समय युवा पुस्ताहरूमा विशेष गरेर चाहिँ अब नयाँ शक्तिहरू आउनुपर्छ भनेर नयाँ शक्तिहरूतिर बढी आकर्षित भएका छन्। यी पुराना दलहरूप्रति त्यति जनविश्वास घट्नुको कारण चाहिँ के होला जस्तो लाग्छ?
यसो छ, 36 वर्ष, विगत 36 वर्षदेखि यो देशमा जस्तो हामीले खासै डेभलपमेन्टदेखि लिएर संसारमा धेरै डेभलप भएको देखिन्छ, तर नेपालमा खासै ड्रास्टिक चेन्ज भएको केही पनि देखिएन क्या विगत 36 वर्षदेखि। अब त्यही भएर युवा आयो भने चाहिँ केही हुन्छ भन्ने हामीलाई एकदमै आश लागेको छ क्या। अब केही हुन्छ, समथिङ डिफ्रेन्ट हुन्छ, समथिङ केही चेन्ज आउँछ कि नेपालमा भन्ने एकदम आश लागेको छ। त्यही भएर युवा चाहिन्छ नेतृत्वमा भन्ने हाम्रो धारणा हो क्या।
अब तपाईँ पनि चितवनको भन्नुभयो, चितवनको मतदाता भएका कारणले तपाईँहरूले चाहिँ अब देशमा चाहिँ कस्तो नेतृत्वको आवश्यक छ, कस्तो नेतृत्व चाहनु भएको छ?
पक्कै पनि अहिलेको नयाँ जेनेरेसनहरू र युवाहरू चाहिँ नेतृत्वमा आइदियो भने चाहिँ पुरानो शैलीभन्दा केही फरक ढङ्गले चाहिँ देश अगाडि बढ्छ कि भन्ने चाहिँ लाग्छ। नयाँलाई चाहिँ एकचोटि मौका दिनुपर्छ।
तपाईँले भन्नुभयो अब पुरानाहरूलाई धेरैचोटि चान्स दियौँ, उनीहरूलाई संसदमा पुर्यायौँ, तर तिनीहरूले जनताले सोचेअनुसार काम गर्न सकेन, जनताले जुन विकास चाहेका थिए त्यो हुन सकेन, सामान्य सेवा प्रवाहहरूलाई पनि त्यति चुस्त दुरुस्त राख्न नसकेका कारणले चाहिँ पछिल्लो समय पुराना दलहरूप्रति चाहिँ जनताहरूको जनविश्वास घट्दै जानुको कारण त्यो पनि होला है।
पक्कै पनि के अरे पुराना पार्टीहरूले जुन शासन शैली चलाउँदाखेरि गरेका गल्तीहरू, कमी कमजोरीहरू हरेक जनताले चाहिँ आफ्नो ठाउँमा बसेर मूल्याङ्कन गरेका थिए जस्तो लाग्छ होइन। उनीहरूले गरेका त्रुटिहरूले गर्दा नै अब नयाँले चाहिँ ठाउँ पाएको जस्तो लाग्छ मलाई चाहिँ।
जस्तै तपाईँहरूको रोजाइमा चाहिँ नयाँ दलहरूका उम्मेदवारहरू, नेताहरू पर्नु भएको रहेछ, तिनीहरूले चाहिँ अब चाहिँ जनताको जनअपेक्षा अनुसार काम गर्लान् भन्नेमा कतिको चाहिँ विश्वस्त हुनुहुन्छ?
अब नौलो नयाँ आउनेले पक्कै पनि केही नौलो चित्त गर्नै पर्छ। पहिलाको जुन पुरानो परिपाटीभन्दा फरक ढङ्गले केही नेपाल अब विकास गर्नको लागि कुन आधारमा जान सकिन्छ भन्ने कुराहरू चाहिँ केलाएर विश्लेषण गरेर जानुपर्छ जस्तो लाग्छ। उहाँहरूले सोध्नुपर्छ, स्टडी गर्नुपर्छ। अब पहिलाभन्दा अहिले चाहिँ अलिकति नयाँ ढङ्गबाट जाँदाखेरि चाहिँ कसरी देश विकास गर्न सकिन्छ र यहाँको समस्याहरू समाधान गर्न सकिन्छ, त्यही बाटोमा जाँदाखेरि राम्रो होला जस्तो लाग्छ।
हस्, धन्यवाद।
नमस्कार,
हजुरको परिचयबाटै जाउँ।
म सुदेशना ढकाल, धादिङ धुनबेसी नगरपालिका 4 मेरो घर। अहिले हाल म चन्द्रगिरी 6 बसोबास गर्छु। मेरो अस्थायी बसोबास हो। मेरो सानो एउटा काम छ, म न्यु रोडमा काम गर्छु।
अब चुनाव हुँदैछ फागुन 21 गते। यो फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनपछि चाहिँ नेपाली जनताहरूले कस्तो नेतृत्व चाहेका छन्, कस्तो जनप्रतिनिधिहरू चाहेका छन्, के उनीहरूले चाहेको नेतृत्व अब चुनावपछि आउला कि नआउला, के लाग्छ तपाईँलाई चाहिँ?
मेरो बुझाइ छ चुनावपछि सही नेतृत्व आउनेछ। सही नेतृत्व कस्तो खालको आओस् भन्ने तपाईँ हामी जनता सबैको अपेक्षा छ भने यो देशमा सुशासन चाहियो र सत्यको राजनीति हुनु पर्यो, निष्ठाको राजनीति हुनु पर्यो। त्यसैले गर्दाखेरि सही व्यक्ति आएर देशमा कानुन पनि संशोधन गर्नुपर्नेछ, कानुनसहित विकास चाहन्छौँ हामी, त्यस्तो खालको नेतृत्व आओस्।
यो पालिको निर्वाचनमा चाहिँ पुराना दलहरू पनि छन्, नयाँ वैकल्पिक शक्तिहरू पनि छन्, सबै चुनावी मैदानमा होमिएका छन्। कुन पार्टीले हाम्रो बहुमत आउँछ भन्छ, कुन पार्टीले हाम्रो बहुमत आउँछ भन्छ, सबै पार्टीले प्रायः जस्तो हाम्रो बहुमत आउँछ भनिरहेछन्। नयाँ र पुरानाहरूमा हेर्दाखेरि चाहिँ योपालि कुन पुरानाको नेतृत्व आउला कि नयाँको आउला, के आउला, कस्तो लाग्छ?
मेरो विचारमा नयाँ आउँदैमा देशको विकास हुन्छ र देशको जनताले न्याय र सुशासन पाउनुहुन्छ भन्ने चाहिँ मलाई लाग्दैन। यो पटक पुरानै नेतृत्व आवश्यक छ, किनभने देशमा केही समय अगाडिदेखि अलिकति लथालिङ्ग अवस्था भइरहेछ। त्यसले गर्दा यो पटक 3टा 4वटा पार्टी अगाडि देखिएको पार्टी नेपाली कङ्ग्रेस, नेकपा एमाले, त्यसपछि कम्युनिस्ट पार्टी र राष्ट्रिय स्वतन्त्र पार्टी लगायत अन्य पार्टी आउने भएको हुनाले ती पार्टीमध्ये पुरानै पार्टी एकपटक तपाईँहरूले बुझेर पुरानो नेतृत्व चयन गर्नुहोस् र उहाँहरूले पनि यो वर्ष पनि केही गर्नु भएन भने कतिको कुरा चाहिँ यस्तो पनि छ कि 5 वर्षसम्म समय हुन्छ, 5 वर्षको समय भनेको धेरै लामो समय हो। त्यसले गर्दाखेरि उहाँहरूले केही पनि गर्नु भएन, हाम्रो नयाँ नेतृत्व चयन हुनुपर्छ भन्नुभएको छ। नयाँ नेतृत्वको एजेन्डा के हो, उहाँहरूको घोषणापत्रमा के के छ, त्यो सँगै उहाँहरूले गर्न सक्नुभयो कि भएन, चान्स त अगाडि नै दियो उहाँहरूले पाउनुभएको हो। त्यसकारण चाहिँ उहाँहरूको त्यस्तो खालको बुझाइ अहिले अब भर्खर 16देखि माथिको केटकेटीहरूलाई त्यति धेरै कुरा कमै थाहा छ होइन। उहाँहरूले राज्य कसरी चलाउने, देश कसरी चलाउने, कस्तो खालको न्याय ल्याउने, कस्तो कानुन बनाउने, विकास कसरी गर्ने, विकास भनेको के हो, शिक्षा कसरी जाने, स्वास्थ्य कसरी जाने, अन्य विविध छ नि विकास भनेको। यहाँ त रोजगारीका कुरा नि धेरै उठेका छन्।
के हो त रोजगारी भनेकै कतिलाई राम्रोसँग थाहा नहुन सक्छ हैन। हामी देश विदेशको कुरा पनि गरिरहेछौँ, हाम्रा भाइ बहिनी अन्य व्यक्तिहरूको कुरा पनि गरिरहेछौँ। त्यसले गर्दाखेरि चाहिँ मेरो विचारमा सत्य कुरा गर्ने हो भने समाजलाई अहिले पुरानै नेतृत्वको आवश्यकता छ। यी चार पार्टीमध्ये जो आएर सत्तामा जानुभए पनि सही सलामत काम गर्नुहोस्, गर्नु भएन भने हाम्रो खबरदारी छ भन्न चाहन्छु।
जस्तै तपाईँले भन्नुभयो पुरानै नेतृत्वको अहिले पछिल्लो समय देशमा आवश्यक छ भन्नुभयो। यो पुरानै नेतृत्वका कारणले, पुरानै दलहरूका कारणले जुन 22-23 भदौ 22-23 गतेको जुन आन्दोलन भयो नि, 23-24 गतेको जुन आन्दोलन भयो, त्यसबाट चाहिँ देशमा एक किसिमको अब नयाँ नेतृत्व आउनुपर्छ होइन, परिवर्तन हुन आवश्यक छ भनेर त्यो आन्दोलन भयो। त्यसपछि चुनाव भयो, हुँदैछ। अब यहाँबाट चाहिँ तपाईँले पुरानै भन्नुभयो, कतिपय नागरिकहरूले युवाहरूले चाहिँ विशेष गरेर नयाँ चाहिन्छ भन्नुभयो। यो दुईमा चाहिँ खासमा भिन्नता के छ? खासमा यो पुरानो चाहिने कि नयाँ चाहिने कि नयाँले के गर्ने हुन्, पुरानाले के गरेका छन् भन्छन्, खासमा यो चाहिँ के हो?
अब नयाँले के गरे पुरानोले के गरे भन्दा पनि नयाँ नेतृत्व मलाई पनि आवश्यक हो। म पनि युवा नै छु। मैले हजुरको मिडिया मार्फत भन्नुपर्दा म पनि युवा नै छु। मलाई नै नयाँ नेतृत्वको आवश्यक छ हो। तर के चाहिँ यहाँ होइन भने तपाईँले भदौ 22-23 को 24 को कुरा गर्नुभयो, त्यसमा मेरो केही फेसबुकमा नै लेखाइ छ। त्यो यस्तो नमिठो घटना हो, राज्य जलाएर, राज्यका संरचना जलाएर, त्यसपछि हाम्रो भर्खरको छोराछोरी, ती छोराछोरी त मेरो नि हुन् नि, मेरो छोरो नि त्यति नै उमेरका पुगेका छन् हो। त्यो छोराछोरी त्यसरी जाँदाखेरि त्यो मैले सहन नसक्ने, म एकजना आमा, म बच्चा पाइसकेको आमा होइन, त्यसले गर्दा कति पीडा हुन्छ, कस्तो खालको शोक हुन्छ भन्ने कुरा त कुरै नगरौँ सर होइन। उहाँहरूले न्याय, नयाँ नेतृत्व आउँदैमा उहाँहरूले न्याय पाउनुहुन्छ त भन्ने कुरा पनि छ यहाँ। त्यसले गर्दा युवा त आउनुपर्छ, तर हामीले छानेको युवाहरू अझै पनि अलिकति सही परेको छैन कि कसैले बनाइदिएको विकासमा अथवा कसैले गरिदिएको काममा त्यही एजेन्डा अगाडि सारेर जानुभन्दा पनि उहाँहरूको नयाँ नीति, नयाँ विचार, नयाँ सोचले चाहिँ युवालाई न्याय दिनुहोस् र ती जति पनि दिवंगत हुनुभएका भाइ बहिनी र अन्य व्यक्तिहरूलाई चाहिँ उहाँहरूले न्याय दिनुहोस् भन्ने कुरा हाम्रो हो। पुरानोले न्याय पक्कै पनि दिन सक्नुहुन्छ, दिनुहुन्छ।
हस्, धन्यवाद। तपाईँको परिचयबाटै जाउँ।
म कृष्णप्रसाद शर्मा, अहिले हाल चाबेल बस्छु र म थायी ठेगाना मेरो पर्वत, हजुर, जन्मथलो र हाल बसाइ चाहिँ नि चाबेल छ।
तपाईँको थायी ठेगाना चाहिँ? भोट चाहिँ कहाँबाट हाल्नुहुन्छ?
भोट मैले पर्वतबाटै हाल्छु।
अब फागुन 21 गते प्रतिनिधि सभाको चुनाव हुँदैछ, भोट हाल्न जानुहुन्छ कि जानुहुन्न पर्वत?
योभन्दा अगाडिको चाहिँ भोट हाल्न म गइनँ, स्थानीय चुनावमा पनि गइनँ र प्रदेश अथवा केन्द्रको चुनावमा, सङ्घीय चुनावमा पनि गइनँ। र भोट के को लागि हाल्ने, मतदान भन्छ, मतदान के को लागि गर्ने, यो एउटा आत्मअधिकार पनि हो हैन, आत्माको चुनाव हो। त्यसो भएर मताधिकार गर्नेहरूले मत के का लागि गर्ने भन्ने प्रश्न पहिला उभिन्छ र कसलाई गर्ने भन्ने प्रश्न उभिन्छ होला। अब अहिले जुन राजनीतिक माहौल छ, तपाईँ हामीले देखिराखेका छौँ, पुराना र नयाँ बिचको एउटा लडाइँ जस्तो पनि भएको छ। पुरानाहरूप्रति विश्वास गुम्दै गएको, नयाँहरूप्रति विश्वास बढ्दै गएको अवस्था भन्ने कुराहरू बाहिर समाजमा देखा परेको छ। तर पुरानाको विश्वास गुम्नु, नयाँको विश्वास पलाउनु एउटा कुरा हो। तर के यो विश्वासले, यो चुनावको परिणामले देशको समस्या हल हुन्छ त? जुन देशमा विद्यमान समस्या छ, राष्ट्रियता विषय छ, देशको गम्भीर विषयवस्तु राष्ट्रियता छ, त्यसपछि जनताका चाहिने आवश्यकता र खाँचाहरू, जुन जनताका चाहिने नभई नहुने कुराहरूको चाहिँ जनजीविकाका कुराहरू जोडिएका छन्, कि ती सबै आवश्यकताहरू पुरा हुन्छन् त? अथवा पुरा गर्ने कोसिससम्म भइदिए पनि हुन्थ्यो, कोसिस हुन्छन् त? मैले त्यता कतै देखिराखेको छैन मेरो कुरा गर्दाखेरि, मैले बुझ्दा, मेरो बुझाइमा। र अर्को कुरा, अस्ति भर्खर 23-24 गते जेनजी आन्दोलन भयो। जेनजी आन्दोलनपछि 84मा हुने चुनाव अहिले 82मै, भनौँ 82-83मा चुनाव आइपुग्यो, 1-2 वर्ष अगाडि। ठिक छ, जेनजी आन्दोलनले केही म्यान्डेट मागेको थियो। जेनजी आन्दोलन कुनै एउटा मुद्दामा, केही राम्रा मुद्दामाथि चाहिँ आन्दोलन भएको थियो, तर त्यसको सम्बोधन न त अहिलेसम्म भएको सरकारले गर्न सक्यो, न भोलि आउनेले त्यो सम्बोधन गर्छ भन्नेमा विश्वास छ, मलाई विश्वास छैन। जेनजी आन्दोलनका कुनै पनि सम्बोधन हुन्छन् भन्नेमा म विश्वास छैन। किनभने 78 जनाले जुन ज्यान गुमाएका छन् यो देशमा बालबालिकाले, ती कसैका छोराछोरी थिए, यो देशका नेपाल आमाका सन्तान हुन्, म त्यसरी बुझ्छु। र उनीहरूले केही विशेष उद्देश्यको लागि यो देशमा विशेष परिवर्तनको लागि एउटा सुनौलो युगको कल्पना गरेर कलिला बालकहरूले जुन कल्पना गरेर अथवा विशेष परिवर्तनको लागि उनीहरूले चाहिँ आफ्नो जीव ज्यान दिएका थिए, रगतमा बनेको सरकारले पनि त्यतापट्टि सोच्न भ्याएको देखिएन र पछि आउनेले पनि त्यसलाई चाहिँ सम्बोधन गर्छन् भन्नेमा मलाई विश्वास छैन।
जस्तै अब चुनावपछि चाहिँ तपाईँले कस्तो नेतृत्व चाहनु भएको छ? तपाईँको जनप्रतिनिधि कस्तो होस्, आउने सरकारको प्रधानमन्त्री कस्तो होस्, नेतृत्व कस्तो होस्, के चाहनु भएको छ?
अब नेतृत्व भन्नाले पनि कस्तो भइराखेको छ भने देशमा एउटा जुन माहौल छ अहिलेसम्म, त्यही माहौलको निरन्तरतामै छ। र हाम्रो एउटा बुझाइ के छ भन्नुहुन्छ भने त्यो भन्छ नि एउटा सिसीको रङ बदलिँदैमा त्यहाँभित्र भएको तरल पदार्थ बदलिन्छ भन्ने छैन, होइन? त्यो सिसीको रङ बदलेर मात्रै हुँदैन, त्यहाँको तरल पदार्थ बदलिनुपर्छ भन्ने हाम्रो सोच हो। अब यसमा चाहिने दलहरूले पनि केही सोच बनाएका होलान्, हामी अब दललाई पनि हामी दोष गर्दैनौँ। अब उहाँहरूले पनि जे जे जान्नुभयो, जसो जसो जान्नुभयो सबैले त्यही गर्ने, मैले पनि जे जान्दछु त्यही बोलिराखेको छु, होइन? आफ्नो क्षमता अनुसारै मान्छेले कुराहरू गर्ने हो। र अब आउने नेतृत्व कस्तो होस् भन्दाखेरि सबैलाई समन्वय गरेर देशलाई चाहिएको विषयवस्तु र मुद्दाहरू जुन छन्, छलफल गरिनुपर्ने मुद्दाहरू छन्, ती मुद्दामा केन्द्रित भएर सबैले आफ्नो अहङ्कारलाई अलिकति तल राखेर देशको बारेमा देशलाई माथि राखेर सोचेर मुद्दाको बारेमा छलफल गर्न सक्ने किसिमको नेतृत्व आयो भने देशमा समस्या हल पनि छ, नजिकै छ।
तपाईँले जुन नेतृत्व चाहनु भएको छ त्यो अहिलेका जुन उम्मेदवार राजनीतिक दलहरू उम्मेदवार बनेका छन् नि, तिनीहरूमा देख्नुहुन्छ कि देख्नुहुन्न?
खै अब नयाँमा नयाँमा कुरा त भइराखेको छ, विकल्प त नेपाली जनताले खोजेकै हो, विकल्पको रूपमा नयाँ आएको छ, अब नयाँलाई पनि केही मान्यता दिएकै छन्। तर नयाँमा पनि त्यस्तो किसिमको छलफल, त्यस्तो किसिमको राष्ट्रियता विषयको देशको चाहिँ गम्भीर विषय छ। एउटा विशाल जनसङ्ख्या भएको विशाल भूभाग भएका देशहरूको बिचमा हामी छौँ, होइन? हाम्रो विशेष किसिमको राष्ट्रियता छ, हाम्रो समस्या विशेष किसिमको छ। यो विशेष किसिमको समय र विशेष किसिमको राष्ट्रियता समस्याहरूमा छलफल गर्नलाई तत्पर हुँदा अहिलेसम्म देखिएको छैन। अब चुनावमा परिणाम आएपछि आउँछ कि, सद्बुद्धि सबैलाई आओस्।
हस्, धन्यवाद। नमस्कार।
नमस्ते नमस्ते।
हजुरको परिचयबाटै जाउँ।
मेरो दुर्गा श्रेष्ठ, मेरो घर रामेछाप, अहिले हाल चाहिँ म काठमाडौँ बस्छु।
अब फागुन 21 गते प्रतिनिधि सभाको निर्वाचन हुँदैछ, भोट हाल्न जानुहुन्छ कि नै?
भोट हाल्न अब जानुपर्छ। अब यो अब तपाईँको यो जुन जेनजी विद्रोह भयो त्यस पश्चात यो अब देश नै अलि देशको राज्य नै चाहिँ भनौँ पूर्ण रूपमा चाहिँ अब के भन्नु यसलाई चाहिँ अब सत्ता जनप्रतिनिधिविहीन जस्तो देखिन्छ। त्यसो भएको हुनाले अब हुन त अब यो निर्वाचन चाहिँ 2084मा हुनुपर्थ्यो। अब देशको विषम परिस्थितिको कारणले यो भदौको 23 र 24 गतेको जुन परिघटनाले डेभलप गर्यो, त्यसो हुँदाखेरि अब भनौँ न देशले अलिकति परिवर्तन त खोजेको छ। त्यसो हुँदाखेरि अब जानु पर्ला भन्ने चाहिँ हाम्रो सोच छ।
अस्ति अब फागुन 21 गतेको निर्वाचनपछि तपाईँले चाहिँ देशमा कस्तो नेतृत्व आओ, कस्तो जनप्रतिनिधि आओस् लागेको छ, आउँछ कि आउँदैन, के लाग्छ तपाईँलाई चाहिँ?
अब यस्तो छ, अब अहिले नेपालमा नेपालको पोलिटिक्समा, नेपालको राजनीतिमा, समकालीन राजनीतिमा देखा परेको परिदृश्यहरू यसो हेर्दाखेरि तपाईँको एउटा विभिन्न थरीको चाहिँ नि भनौँ न एउटा चाहिँ नि भनौँ न एउटा विभिन्न अतिवादीहरू देखा परेको छ यहाँ। जस्तो एका थरी हिजो त्यही भदौको 23 गतेको घटना घटाउने प्रविधिहरू एकाथरी छ, अर्को थरी अब 24 गतेको घटना घटाउने प्रविधिहरू हाबी भइरहेको छ। र देशमा अब साँच्चीकै भन्नुपर्दा जेनजी विद्रोहपछि खासमा चाहिँ नयाँ नेतृत्व खोजेको अवश्य पनि हो। नयाँ नेतृत्व भनेको मतलब चाहिँ नेपाली जनताले नयाँ भनेर नयाँ नेतृत्व खोजेको होइन, मात्रै नयाँ सोच भिजन भएको नेतृत्वहरू अब आउने चाहिँ उसले खोजेको जस्तो मलाई लाग्छ होइन। र हिजो विगतमा पुराना दल भनेकाहरूले तपाईँको चाहिँ मुख्य नेतृत्वहरूबाट केही कमी कमजोरी भए त्यो छ, त्यसो हुँदै गर्दाखेरि अब यी नेतृत्वहरू सच्याओस् भन्ने चाहिँ मेरो चाहिँ कामना छ, त्यसो छ सर।
जस्तै अब जुन अब चुनावी मैदानमा अहिले विभिन्न दलहरू होमिएका छन्, चुनावी प्रचारमा छन्, नयाँ पुरानाहरू पनि छन्। नयाँ पुरानाहरूबाट चाहिँ तपाईँहरूले चाहिँ कुन पुरानाको नेतृत्व आवश्यक छ जस्तो लाग्छ कि नयाँबाट आओस् जस्तो लाग्छ, के लाग्छ?
नयाँ पुरानो पार्टी भन्दा पनि नयाँ सोचको चाहिँ ले जित्नुपर्छ भन्ने हो। जस्तो देशमा जस्तो हिजो विगतदेखि भनौँ न राजतन्त्रको अन्त्य भइसकेपछि गणतन्त्र, धर्मनिरपेक्षता, समावेशिता हरेक खालको व्यवस्था त व्यवस्थाको कमी कमजोरीले चाहिँ भनौँ न यो देशमा भएको होइन नि। यहाँ त कस्तो भयो भन्दाखेरि नेतृत्व जो यो व्यवस्थालाई परिचालन गर्ने, यो व्यवस्थालाई चलाउने खालको नेतृत्व, चलाउन चाहिँ गलत खालको नेतृत्व हाबी भएको कारणले गर्दाखेरि आज हिजो भदौ र त्यही भदौको 23 र 24 गतेको घटना घटेको कुरा चाहिँ मेरो व्यक्तिगत मूल्याङ्कन, मेरो व्यक्तिगत सोचाइले त्यो भन्छ। त्यसो भएको हुनाले होइन नयाँ चाहिँ पनि आउनुभएको छ, उहाँहरूसँग पनि होला राम्रै भिजनहरू छ। तर भनौँ न मैले मेरो बुझाइ चाहिँ, मेरो व्यक्तिगत बुझाइ चाहिँ कस्तो हो भन्नुहुन्छ भन्दाखेरि जस्तो अब नयाँ पार्टी, दल, व्यक्ति मात्र नयाँ भएर भएन, उसँग चाहिँ नि भनौँ राज्य परिवर्तन गर्न सक्ने खालको भिजन छ कि छैन भन्ने कुरा चाहिँ लाई चाहिँ हामीले नेपाली जनताले विशेष रूपले चाहिँ ध्यान दिनुपर्छ जस्तो मलाई लाग्छ। हेर्नुहोस्,
जस्तै अब त्यो तपाईँले जुन भन्नुभयो नि यस्तो यस्तो जनप्रतिनिधि चाहिन्छ भनेर, जनप्रतिनिधि नेतृत्व, त्यो नेतृत्व अहिलेका नयाँ पुराना राजनीतिक दलहरूमा देख्नु भएको छ कि छैन?
छ, नयाँमा पनि देखिन्छ होइन, नयाँमा पनि राम्रो राम्रो क्याडरहरू देखिन्छ। र पुरानोमा पनि, पुरानो दलहरूमा पनि भनौँ सीमित केही नेतृत्व एकाथरी बाहेक त भनौँ न सबै त सङ्घर्षबाट खारिएको नेतृत्वहरू नै देखिन्छ क्या। त्यसो हुँदाखेरि मेरो चाहिँ भनाइ अब अरू अब अन्य अब देशको अन्य जनताहरूको कुरा के कस्तो छ त आफ्नो ठाउँ होला, तर मेरो चाहिँ मेरो व्यक्तिगत बुझाइ चाहिँ के हो भन्नुहुन्छ भने नयाँ दल नयाँ व्यक्ति भन्दैमा सबै कुरा राम्रो हुन्छ र पुरानो हुँदैमा सबै खराब हुन्छ र पुरानो सही हुन्छ नयाँ खराब हुन्छ भन्ने होइन मेरो बुझाइ। त्यसो भएको हुनाले साँच्चीकै यो देशमा क्रियाशील सबै राजनीतिक कर्मीहरू जो चाहिँ भनौँ न देशलाई साँच्चीकै आमूल परिवर्तन गर्न चाहन्छ, जस्तो सबभन्दा समस्या भने नेपालको समस्या भने जर्जर समस्या भनेको भ्रष्टाचार, चरम भ्रष्टाचारले चाहिँ जर्जर छ हाम्रो देश हो। यसलाई चाहिँ मुक्त गराउने, सुशासन चाहिँ गर्ने खालको नयाँ योजना, नयाँ भिजन भएको हरेक दलहरूबाट चाहिँ नयाँ युवा पुस्ताहरू चाहिँ इलेक्टेड हुनुपर्छ जस्तो मलाई लाग्छ। हेर्नुहोस्, मेरो चाहिँ व्यक्तिगत बुझाइ यही हो सर।
धन्यवाद। जनताहरूले पक्कै पनि परिवर्तन चाहेका छन्, त्यो आवश्यक पनि छ। फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनपछि पनि जनताले देशको विकास गर्ने, देशलाई समृद्धमा धकेल्ने र जनताका समस्याहरूलाई समाधान गर्ने खालको नेतृत्व आवश्यक भएको बताएका छन् र त्यही अनुसार राजनीतिक दलहरू सुध्रिनुपर्ने, नियत सही राख्नुपर्ने, देशको विकासका लागि लाग्नुपर्ने उनीहरूको जनताहरूको माग छ। जनताहरूले त्यस्तो नेतृत्व चाहेका छन्। अहिले त्यही अनुसार राजनीतिक दलहरू जनताहरूलाई झुटा आश्वासन दिएर चुनावी माहौलमा पनि छन्। कस्तो नेतृत्व आउने, कस्तो नेतृत्व चाहेका छन् त्यो भने अब हुने निर्वाचनबाट जनताहरूले देखाउने नै छन्। माउन्टेन टेलिभिजनका लागि क्यामेरामा सञ्जय डङ्गोलका साथमा सुर्जन बोहरा, काठमाडौँ।